डडेल्धुरामा करिब २ करोड ६१ लाखको लागतमा निर्माण गरिएको औद्योगिक ग्राम प्रयोगविहीन बनेको छ। जिल्लाको अमरगढी नगरपालिका १मा निर्माण गरिएको सो भवन प्रयोगमा नआएर हाल अल्पत्र अवस्थामा रहेको छ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आर्थिक सहयोगमा २०७८ कार्तिकमा टेन्डर सम्झौता भई निर्माण सुरु गरिएको भवन २०७८ देखि ८१को अवधिमा निर्माण सम्पन्न भएको हो। एक स्थानीय तह एक औद्योगिक ग्राम अवधारणा अनुसार स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्यले निर्माण गरिएको भए पनि भवन अझैसम्म प्रयोगमा आउन सकेको छैन। पर्याप्त बजेट अभावका कारण उद्योग स्थापनाको काम अघि बढ्न नसकेको अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्यायले जानकारी दिए। सरकारको लक्ष्य स्थानीय उत्पादन र रोजगारी प्रवर्धन भए पनि औद्योगिक ग्राम सञ्चालनमा नआएपछि सो लक्ष्य अधुरो बनेको छ। सुदूरपश्चिमका ७ पहाडी जिल्ला जोड्ने कैलाली डडेल्धुरा भीमदत्त राजमार्गसँगै जोडिएको यो संरचना समयमै प्रयोगमा ल्याउन सकिएमा स्थानीय रोजगारी र उद्यम प्रवर्धनमा टेवा पुग्ने स्थानीयको भनाइ छ।